सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा व्यवसायी दुर्गा मास्केज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्न सक्नुहुन्छ। व्यवसायी दुर्गा मास्केको जन्म विक्रमसम्म 2018 साल फागुन 19 गते बुवा माधव नारायण श्रेष्ठ र आमा कृष्णमाया श्रेष्ठका चारजना सन्तानमध्ये साइली छोरीको रूपमा काठमाडौँको हाँडी गाउँमा जन्म भयो। सानैदेखि व्यवसायमा लाग्नुभएकी उहाँले सुरुमा श्रेष्ठ लेडिज टेलरिङ भाटभटेनीबाट आफ्नो व्यवसायको सुरुवात गर्नुभयो। आफ्नो व्यवसाय गर्दा गर्दै उहाँ अहिले सभा नेपालको मार्केटिङ कोअर्डिनेटरको रूपमा रहेर काम गर्नुहुन्छ र उहाँ यसैबाट चिनिरहनु भएको छ। आज हामी यिनै व्यवसायी दुर्गा मास्केज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु दुर्गा मास्केज्यू।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद। किन आरामै हजुर।
आरामै हुनुहुन्छ? सबै नेपाली जडीबुटीबाट बनेको चिजहरू तपाईँले जुन लगाइरहेको मैले देखिरहेको छु होइन, त्यो नेपालीपना झल्किने चिजहरू लगाइरहनु भएको छ होइन, यो आफ्नै उत्पादन हो।
हजुर हजुर एकदम आफ्नै उत्पादन प्रायः जस्तो म लाउँछु पनि, जुनसुकै ठाउँमा जाँदा पनि एउटा न एउटा चिज हाम्रो नेपाली चाहिँ भएकै हुन्छ मसँग चाहिँ, किनकि मलाई एकदमै मनपर्छ। हामी नेपालीले एउटा मात्रै चिज एकजनाले लगाइदियो भने पनि हामी नेपाली दिदीबहिनीहरूको आय स्तर चाहिँ माथि जान्छ पक्कै पनि।
हजुर, सभा नेपालले विशेष गरी नेपालमै का जडीबुटीहरूलाई उत्पादन गरेर यसै गरी सामग्री बनाएर मार्केटमा ल्याउने गरेको छ।
हजुर हजुर। अब सभा नेपालले धेरै जस्तो काम हाम्रो चाहिँ नेचुरल फाइबर भनेर हामी पनि भन्छौँ। त्यसमध्ये चाहिँ अब अल्लो, जुन अल्लो मेन त अल्लो हो, त्यो चाहिँ हाम्रो 100% नै हाम्रो नेचुरल नै हो। त्यसबाट हामी कहाँ अहिले धेरै चिज बनेको छ, जुनसुकै स्टेसनरीदेखि लिएर लाउने, अब नुहाउने त्यो बाथ भन्ने जुन हाम्रो स्क्रब भनेर हामी बाहिर विदेशी चलाउँछौँ, त्यसको सट्टा हामीले अहिले एउटा स्क्रब भन्ने पनि निकालेका छौँ। अनि स्टेसनरीहरू, ब्यागहरू, त्यसमा चाहिँ कुनै चिज पनि हुँदैन, खालि हाम्रो 100% नेपाली नै हुन्छ। अनि कट टु फिनिसै हाम्रो यहीँ नेपालमै बन्छ त्यो सामानहरू। बुन्ने जस्तो यो सल अहिले हामीले ओढिरहेछौँ, यो एकदमै गाह्रो पनि छ बुन्नलाई होइन, कठिनाइ पनि एकदमै कठिनाइ छ। त्यो जङ्गल जङ्गलमा गएर त्यो सिस्नोको उसबाट निकालेर धोएर पकाएर के त्यसमा खरानी राखेर धागो बनाएर त्यो सबै हातैले गर्ने चिज हो। यो चाहिँ 100% नै हो।
अझ त्यससित सँगसँगै तपाईँहरू चाहिँ कस्तो भने महिला सशक्तिकरणमा विश्वास गर्नुहुन्छ, महिलालाई नै इन्भल्भ गराइरहनु भएको छ होइन?
हो, एकदमै हो। हाम्रो चाहिँ पुरै महिला, हाम्रो सभामा मात्रै अहिले चाहिँ 2500 महिलाहरू छन्, जुन अब जिल्लामा होइन ठाउँ ठाउँमा छ, जिल्लाहरूमा छ।
खोलेको पनि धेरै भएको छैन, 8 वर्ष जति भयो होला, तर छिटो प्रगति गर्न सक्यौँ।
धन्यवाद यो तपाईँहरूलाई पनि, किनकि अब हामीलाई त लामै समय जस्तो लाग्यो, तपाईँले चाहिँ छिटै भन्नुभयो होइन। अब हामीले धेरै सङ्घर्ष गऱ्यौँ त्यति बेला, सुरु गर्दाखेरि नै हामी थियौँ त्यो ठाउँमा। अनि त्यति बेला पहिला पहिला सम्झिँदा अब जुन हामीले चाहिँ सेवा इन्डियामा एउटा ट्रेनिङ चाहिँ लिन गएका थियौँ, यो सार्क कन्ट्रीकोमा पनि भएको भएर। अनि सेवा इन्डियाले चाहिँ नि हामीलाई ट्रेनिङ भनेर बोलाएको थियो फर्स्ट 24जना मेम्बरहरूलाई। त्यस बेला चाहिँ ठाउँ ठाउँको मेम्बर परेको थियो, त्यो मेम्बरमध्ये अब म पनि हुँ होइन। अनि अब अहिले चाहिँ धेरै महिलाहरू काम गर्दैछन्, पहिलाको मेम्बरहरू जुन फर्स्टदेखिको मेम्बरहरू पनि छन् थुप्रैजना, तर आफ्नो आफ्नो सेक्टरमा सबैजना बाँडेर काम गरिरहेछन्।
तपाईँहरूले पहिला सुरुमा चाहिँ यी चिजहरूलाई चिनाउनुहुन्छ होइन, जुन नेपालका जडीबुटीहरू छन् त्यसलाई चिनाउनुहुन्छ र त्यसपछि उत्पादन कसरी गर्ने भनेर ट्रेनिङ दिनुहुन्छ होइन।
हजुर, ट्रेनिङ, हजुर,
जिल्ला जिल्लामा यस्ता महिला दिदीबहिनीहरूलाई यसरी तपाईँहरूले ट्रेनिङ दिएर ती सामग्रीहरू उत्पादन गरेर मार्केटमा लगेर बेचिरहनु भएको छ।
हजुर हो। मार्केटमा जिल्ला जिल्ला ठाउँमा गइन्छ अनि जहाँ जुन ठाउँमा जेको अब त्यो एरियामा के काम गरिन्छ महिलाहरूले धेरै, अब कुनै ठाउँमा निटिङ मात्रै गर्ने ठाउँ पनि छ, अनि कुनै ठाउँमा अब कपडा बुन्ने तानहरू छ, कुनै ठाउँमा जस्तो अल्लोको बनाउने छ, कुनै ठाउँमा चाहिँ ढाकाको त्यहाँको मान्छेहरूले अलिअलि गर्न जान्ने तर उहाँहरूलाई त्यो इन्टरनेसनल मार्केटमा आउन सक्ने चाहिँ थिएन होइन। जब सभाले अलि ट्रेनिङ दिएपछि चाहिँ उहाँहरूलाई अब हामी नेपाली महिलाहरू एउटा विचारमा चाहिँ, मेरो विचारमा चाहिँ एउटा हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ बुन्न त अवश्य सानैदेखि जाने हुँदो रहेछ जुनसुकैले पनि, अनि अलिअलि हातले सिलाउने त्यस्तो काम जाने, तर उहाँहरूलाई त्यो पर्फेक्ट भएन होइन। त्यो पर्फेक्ट हुनको लागि नै अब सभा नेपालले बेला बेलामा ठाउँ ठाउँमा एउटा एउटा क्लस्टर बनाएर त्यहाँको लाई चाहिँ ट्रेनिङ दिएर ट्रेनिङ मार्फत इन्टरनेसनल बनाउन सिकाएको।
ट्रेनिङ चाहिँ फ्रीमा दिनुहुन्छ।
ट्रेनिङ पहिला चाहिँ हाम्रो 2009बाट सुरु भएको हो यो संस्था। 2009देखि चाहिँ 15सम्म, 15 अगाडि 15देखि चाहिँ हामीले आफै गऱ्यौँ होइन, 14को लास्टसम्म भनौँ न। त्यति बेलासम्म चाहिँ ट्रेनिङ चाहिँ फ्रीमै थियो, किनभने यो सार्क कन्ट्रीले डेभलप, सार्कले फन्ड गरेको थियो। अनि त्यति बेला त्यो बनाएको हुनाले उहाँहरूले गरेकोबाट चाहिँ हामीले अब धेरै कुरा सिक्यौँ। त्यहाँ इन्डियामा हामीले ट्रेनिङ गरेर पनि त्यति बेला पनि इन्डियामा थुप्रै ट्रेनिङहरू पठाउँथ्यो हाम्रो महिला दिदीबहिनीहरू, जुन गाउँबाट घरबाटै ननिस्किनेहरू, अब ननिस्किनेहरू, पाएकाहरू, हजुर त्यस्ता छोडेकाहरू हजुर हामीले एकदम दिन्छौँ हामी यसलाई चाहिँ।
घरबाट ननिस्किनेहरू, दुःख पाएकाहरू होइन, जो चाहिँ श्रीमानले छोडेकाहरू होइन, सहारा कोही पनि नभएकाहरूलाई पनि यहाँहरूले एक किसिमले सहारा पनि दिइरहनु भएको छ होइन।
जसले अब अलिकति काम गर्न इच्छा पनि गर्नु पर्यो। हामी महिला भएर फेरि अब अरूले नै गरिदिन्छ भन्ने त होइन, तर आफ्नो भित्रबाट चाहिँ हामीले मैले यो काम गरेँ भने चाहिँ अब हुँदो रहेछ, त्यो एउटा एउटा आफ्नो आफ्नो फिल्डमा काम गर्छु भन्ने सानैदेखि उहाँहरूको पनि चाहना हुँदो रहेछ। हुने मार्फतै माथि गएर अनि ट्रेनिङ दिएर उहाँले पनि पक्कै गर्नुहुन्छ महिला दिदीबहिनी।
ती महिला दिदीबहिनीहरू आज ती गाउँमा चाहिँ नमुनाको रूपमा देखिनु भएको छ होइन।
हो
2500 भन्दा बढी छन् भनेर भन्नुभयो होइन।
छ, हजुर महिला छ।
कुन कुन जिल्लाहरूमा छ तपाईँहरूको?
हाम्रो सङ्खुवासभा होइन, अनि दार्चुला, अहिले खावा, नाला, ललितपुर, भक्तपुर, अनि काठमाडौँमा पनि छ, अनि भक्तपुर भयो, त्यस्तै छ 26वटा हो कि कतिवटा हाम्रो त्यस्तो
तपाईँहरूको यो सुरुमा सोच चाहिँ कसरी आयो, यो हामी यसरी सुरुवात गरौँ होइन भनेर?
हजुर
एउटा पहिला त कोर साथीहरू जम्मा हुनुभयो, त्यसपछि छलफल गर्नुभयो र यसको सुरुवात गर्नुभयो।
हजुर। यो अब म चाहिँ त्यति बेला अगाडि, यो हुनुभन्दा अगाडि चाहिँ म आफ्नै व्यवसायमा एकदमै व्यस्तै थिएँ होइन। त्यति बेला अब अपरझटै भन्नु पर्यो, व्यवसाय जस्तो अलिअलि जानेको अब महिलाहरूलाई चाहिँ खोज तलास भइरहेको रहेछ। अनि त्यति बेला मेरो पनि आफ्नै टेलरिङ भाटभटेनीमा थियो। त्यो भाटभटेनी टेलरिङमा एउटा काम गरेँ, म पनि धेरै काम गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ हामी झोलाहरू बनाउने एउटा साँखुमा गएर म चाहिँ त्यो अलि बाँड्ने त्यस्तोमा थिएँ कि, जुन मसँग धेरै फ्रीमा कपडा हुन्थ्यो, अब टुक्रा टाक्री हुन्थ्यो, त्यसको एउटा झोला बनाएर अनि म चाहिँ हरेक साल चाहिँ यो साँखुमा बाँड्न जान्थेँ कि। त्यो साँखुमा बाँड्न जाँदाखेरि त्यो अब हाम्रो त्यति बेला यो सभा नेपालको एउटा अध्यक्षज्यू हुनुहुन्थ्यो मोना अधिकारी भन्ने फर्स्टमा चाहिँ। अनि उहाँले चाहिँ अब खोज्दै हिँड्दाखेरि मलाई ठ्याक्कै उहाँले ट्याक्सी रोकेर भाटभटेनी आउनु भएको रहेछ। मलाई ठ्याक्कै देख्ने बित्तिकै उहाँले एकदमै म चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ उहाँलाई मनमा लागेर उहाँले ओर्लेर माथि भाटभटेनी गएर फेरि आएर मसँग बसेर मैले एउटा यस्तो अर्गनाइजेसन अहिले हामीले भर्खर गर्दैछौँ, तपाईँहरू इन्डिया जान सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो इन्डिया जान सक्नुहुन्छ भन्दा पहिला त डर पनि लाग्यो, किनकि महिलालाई अब महिला को जाने त भन्दा महिलै महिला मात्रै जाने भनेर भन्यो। अनि घरमा भन्दा घरमाबाट पनि पठाउने भएन कि त्यति बेला गाह्रो मान्नुभयो बुवाहरूले। अनि त्यति बेला चाहिँ म माइतीमै बस्थेँ। अनि बुवाहरूले मम्मीहरूले चाहिँ पठाउन अलिक मान्नु भएन, तर अनि दिदीहरू मार्फत चाहिँ नि अनि जाने मैले पनि आँटै गरेँ। अब के हुँदो रहेछ त हेरौँ न त एकचोटि गएर भनेर धेरैजना जाने भएर डर भएन, 24जना। अनि गएँ, गएर त्यहाँ इन्डियामा सिकेर आएँ हामी त्यति बेला।
त्यसपछि तपाईँको झुकाव बढ्यो।
त्यति पछि एकदमै। अनि त्यसपछि त्यो गएर आएपछि त्यहाँ गरेको काम त तर हामी नेपालीले त्योभन्दा कमै गर्दो रहेछ जस्तो लाग्यो मलाई। मैले दुःख पाएको छु, मलाई थाहा छ होइन, म एकदमै दुःखी छु, तर पनि त्यहाँ गएपछि मलाई हामीभन्दा नि दुःखी लाग्यो कि त्यहाँ काम गरेको देख्दाखेरि। यति सानो सानो कुरा पनि उहाँहरूले युज गर्ने कि हामी जस्तो मैले एउटा झोला बनाएर युज गरेँ भन्ठानेको थिएँ, तर होइन रहेछ। त्योभन्दा नि मैले त्यसबाट फालेको टुक्रा पनि उहाँहरूले युज गर्दो रहेछ। जुन होल कपडामा यति यति टुक्रा पनि फाल्दैन रहेछ। त्यहाँ चाहिँ एउटा टिएफसीको कला, एकदमै कला उहाँहरूको।
त्यो एउटा कला
म त्यो देखेर एकदमै छकितै भएर आएँ कि खास इन्डियाबाट।
तपाईँहरूले अहिले त्यसरी नै युज गरिरहनु भएको छ होइन?
अहिले त्यसरी नै हामीले सभा नेपालमा सानो सानो कुरा पनि नफालिकन त्यसबाट बन्ने अब डिजाइन बन्छ कि होइन, कुनै चिजमा युज गरेर गरिरहेछौँ। अहिले हामी त्यही तरिका अहिले अप्नाइरहेछौँ।
तर त्यो खानाका लागि भनौँ, खाना सामग्रीहरू पनि छन् यहाँहरूले होइन, लगाउने चिजहरू छन्, त्यो चाहिँ परीक्षण हुन्छ कि हुँदैन?
हजुर।
त्यो मान्छेका लागि कतिको लाभदायी छ भनेर भन्ने परीक्षण चाहिँ यहाँहरूले गर्नुहुन्छ कि गर्नु हुँदैन?
खानाको त हाम्रो टोटल्ली छ। यता भिलेज क्याफेको लागि चाहिँ खाना त्यो केबाट दिनुपर्छ अरे नि एउटा त्यो कागज खाद्य संस्थाबाट, त्यो पनि उहाँहरूले दुईचोटि पाइसक्नु भएको छ, किनभने राम्रो खाना छ भनेर।
भनेपछि तपाईँहरूले मार्केटमा पठाउनुभन्दा अगाडि उत्पादित वस्तुहरू चाहिँ यो उपयुक्त छ कि छैन भनेर परीक्षण पनि गर्नुहुन्छ, त्यसपछि मात्रै मार्केटमा ल्याउनुहुन्छ होइन?
एकदम परीक्षण पनि गरिन्छ, हजुर, मार्केटमा गरिन्छ हो एकदमै।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले त हामी तपाईँसँग व्यावसायिक रूपमा कुराकानी गरिरहेका छौँ, यहाँका जीवनका पनि उतार चढावहरू थुप्रै छन्, यहाँसम्म आइपुग्दाखेरि त्यो कुराकानीलाई समेटेर छलफल गर्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्नासाथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले झन्डै 2 दशकभन्दा बढी लामो समयदेखि व्यवसाय गर्दै आउनुभएकी दुर्गा मास्केज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु दुर्गा मास्केज्यू। हजुर, अब कुराकानी सुरुवात गरौँ यहाँको अब व्यक्तिगत जीवनीलाई हेरौँ होइन।
नमस्कार।
यहाँ सानैदेखि नै व्यवसाय गर्न मन पराउने भनौँ, आफ्नो आमा बाबुले गरेको व्यवसाय देखेर त्योबाट प्रभावित भएर म पनि व्यवसाय गर्छु भन्नेतिर लाग्नुभयो होइन?
बाबु बच्चैदेखि चाहिँ खोइ व्यवसाय गर्ने भन्दा पनि यो सिलाउने काम चाहिँ सानैदेखि लुकी लुकी पनि गर्ने बानी भएर होला। अलि याद गर्दा चाहिँ सानोमा पनि लुकेर पनि त्यो सानो सानो कपडा लुकेर राखेर आमाहरूको त्यो धोती सोती च्यातेर बनाउने त्यो त्यति बेलादेखि नै त्यो अहिले सम्झिँदा चाहिँ त्यो पो रहेछ क्या हो मेरो त्यो त्यति बेलाको त्यो काम चाहिँ भन्ठाने कि।
इन्ट्रेस्ट थियो। तपाईँले त्यति बेला सोच्नु भएको थियो त म ठुलो भएपछि यो हुन्छु भन्ने सपना देख्नु भएको थियो?
यस अहिलेको हाल गरेको कामबाट चाहिँ मलाई सोचेको थिइनँ होइन। टेलरिङ सेन्टरबाट टेलरिङबाट चाहिँ म एकदमै काम गर्छु र ठुलो मान्छे बन्छु भन्ने चाहिँ सोचेको थिएँ मैले, चिनिन्छु भन्ने एकदम थियो मलाई।
म चाहिँ चिनिन्छु भन्ने चाहिँ थियो,
हजुर।
तर त्यो पनि छोड्नुभयो फेरि अनि यतातिर लाग्नुभयो।
यतातिर लाग्यो खोइ, त्यसपछि चाहिँ कसरी यतातिर लाग्यो थाहा भएन होइन। जति बेला आफ्नो काममा लाग्दाखेरि चाहिँ एकदमै पहिलादेखि नै इन्ट्रेस्ट थियो, म चाहिँ एउटा चाहिँ यो चाहिँ गर्छु है, म अहिलेको जस्तो डिजाइनर यस्तो भन्ने भए अझ डिजाइनरबाट चिनिन्थ्यौँ पनि होला, मलाई जहाँसम्म लाग्थ्यो होइन।
हजुर हजुर।
अनि अब किनभने अब हामीले त्यति बेलै सानैदेखि नै त्यो टेलरिङबाटै सुरु गरे हुनाले त्यसैमा व्यस्तता नै हुन्थ्यो, बिहानदेखि बेलुकासम्म बिजी नै बिजी हुन्थ्यो। अनि त्यति बेला काम गर्दाखेरि फर्स्टमा त मैले काम गर्दा जम्मा दुईवटा मिसिन थियो, साथीसँग मिलेर काम गरेको, एउटा टेबल थियो मलाई याद छ है। अनि अरू केही पनि थिएन मसँग त्यति बेला।
कति वर्ष जति गर्नुभयो त्यो आफ्नो व्यवसाय पनि?
गरेँ झन्डै 15 वर्ष 16 वर्ष जति गरेँ मैले।
15-16 वर्ष गरेको आफ्नो व्यवसायलाई थाती राखेर फेरि सभा नेपालतिर आउनुभयो र मार्केटिङ कोअर्डिनेटरको रूपमा काम गर्नुभयो।
हजुर, एकदम काम गरेँ।
खुसी हुनुहुन्छ अहिले?
हजुर, खुसी नै छु।
तपाईँले व्यवसाय सुरु गर्दाखेरि एकजना महिला होइन आफ्नो व्यवसाय सुरु गर्छु भनेर गर्नका लागि लगानी गर्नु पर्यो होइन, त्यो लगानी गर्नका लागि विश्वास गर्नु पर्यो कतिको गाह्रो भयो?
त्यति बेला सम्झिँदा त अब दुःख पनि लाग्छ होइन, किन त्यति बेला आफूसँग केही पनि थिएन। दुईवटा मिसिन, एउटा मिसिन थियो अनि एउटा साथीको थियो, दुईजनाको साथीको मिसिनबाटै हामीले एउटा सञ्चालन गरे हो। अनि त्यसको एक वर्ष जति पछि चाहिँ साथीले चाहिँ छोड्नुभयो होइन। अनि त्यति बेला फेरि मेरो आफ्नो घर गृहस्थी पनि अलि नमिलेको भएर मैले चाहिँ छोड्न सकिनँ काम चाहिँ आफूलाई, किनभने सिपभन्दा ठुलो यो एउटा ज्ञान चाहिँ सबभन्दा मैले अहिलेसम्म सिकेको ज्ञानमध्ये सिपभन्दा ठुलो केही पनि रहन्छ। यदि मैले त्यो
भनेपछि तपाईँलाई घर परिवारले सहयोग दिने भन्ने कुरा चाहिँ त्यहाँ पटक्कै रहेन।
होइन रहन्छ, तर घर परिवारले पनि गरेको छ। तर अब एउटा त्यो पनि हुँदो रहेछ, म आफै पनि सकेसम्म घर परिवारलाई चाहिँ नदिने खालकोमा परेँ कि म आफै गर्छु भन्ने, किन म आफै नै गर्ने भन्ने, मेरो आफ्नै घरबाट त होइन, माइतीबाट चाहिँ अब पाइन्थ्यो होइन सहयोग, अलिअलि त गरेँ, तर पनि म आफै गर्छु, तर मैले गरेको दुःखले मेरो छोराको लागि चाहिँ म जे पनि गर्न तयार छु भन्ने ममा थियो।
जस्तो तपाईँले विवाह गर्नुभयो, विवाहपछि घर गृहस्थी राम्रो हुन सकेन, त्यसपछि तपाईँले माइतीकोले सपोर्ट गर्नुभयो, माइतीको सहाराबाट तपाईँले आफ्नो कामको सुरुवात गर्नुभयो र उहाँहरूलाई पनि कति दुःख दिने म आफै गर्छु भन्ने चाहिँ यहाँलाई लाग्यो होइन?
हजुर सकेन गर्नुभयो हजुर सुरु। एकदम मलाई चाहिँ त्यो मलाई अहिले पनि त्यस्तो लाग्छ।
तर तपाईँको आफ्नो विवाह भएको घर परिवारबाट सपोर्ट चाहिँ रहेन।
रहेन उहाँ त उताबाट त छँदै छैन नि, उहाँबाट त मैले मुद्दा खेलेर घर लिएर झन्डै 10-12 वर्ष मुद्दा खेलेर उताको घर लिएको मैले।
बच्चा चाहिँ हुनुहुन्छ तपाईँको?
बच्चा छ, छोरा छ, छोरा सानो हुँदै गरेको हो मुद्दा पनि होइन।
एउटा बच्चा हुनुहुन्छ होइन?
अब सबैले यसो भन्यो, छोरा मेरो हस्बेन्ड पनि नभएको भएर अनि छोरा सानै भएको भएर चाहिँ उनीहरूले चाहिँ अब म अरूसँग जान्छ, पहिलाको समाज सोचाइ होइन जान्छ भन्ने हो कि के हो उहाँहरूको।
सोचाइ।
अब त्यो भनाइले गर्दा घर चाहिँ उहाँहरूकै नाममा राख्नुभयो होइन। अनि त्यसपछि चाहिँ अब सबैले मैले पनि अलिअलि अब बुझेर राखेको भयो हुनाले यदि उनीहरू राम्रो मान्छे हो भने त हाम्रोलाई चाहिने भाग छुट्याएर अरू उसको उहाँहरूको छोरीलाई दिए पनि हामीलाई केही मतलब थिएन, किनभने ल दियो भन्ने हुन्थ्यो। तर सबै घर दिएको भएर चाहिँ मैले मुद्दा पनि राखेँ। त्यसपछि मुद्दा राखेर अब मुद्दा जाँदा धेरै दुःख भयो, अब आफ्नो पसल हेर थिएन,
तपाईँको श्रीमान हुनुहुन्थेन, त्यो कारणले गर्दा घर परिवारले झन् सपोर्ट गर्ने ठाउँमा चाहिँ सपोर्ट गर्नु भएन।
गरेन, एकदमै गरेन। महिलाले महिलाले हिंसा हुन्छ, यो 100% नै हो। म पनि त्यसमा चाहिँ आफूले भोगेकै कुरा भयो कि यो।
अब तर तपाईँले त गर्नुहुन्न नि त, थाहा नभएर गर्ने हो होइन?
म त अवश्य अवश्य म त कुनै हालतमा पनि यो त म अहिले त गरेको ठाउँमा पनि सम्झाउँछु सबैलाई यो कुरामा चाहिँ यस्तो गर्नुहुन्न है, यस्तो गर्नुपर्छ यस्तो भनेर, किनभने आफूले त्यो दुःख पाएको देखेर अरूले नपाओस् है भन्छु म चाहिँ।
अब होइन, तपाईँले आफूले त्यस्तो हिंसा सहनु पर्यो। त्यतिखेर तपाईँको छोरा जम्मा 1.5 वर्षको,
त्यस्तै मात्र थियो।
1.5 वर्षको छोरालाई एक्लै राखेर हुर्काएर पढाएर आफ्नो व्यवसाय गरेर अहिले विदेश पठाउनु भएको छ पढ्नकै लागि भनेर।
एकदम पढ्नको लागि विदेश पठाएर पनि अहिले उसले पनि पढ्न सघायो। खुसी चाहिँ छोरा पनि आफ्नो लागि चाहिँ एकदमै ज्ञानी भयो कि, त्यो आफूले गरेको दुःख देखेर हो कि त्यति बेलाको दुःख उसले पनि थाहा छ होइन, त्यो देखेर होला पक्कै पनि उसले पनि राम्रो हुँदै गयो।
समाजसँग पनि तपाईँले थुप्रै सङ्घर्ष गर्नु पर्यो त्यो यङ उमेरमा होइन?
एकदम हजुर।
श्रीमान नभएको एकजना महिला होइन, काम सुरुवात गर्दा समाजले हेर्ने दृष्टिकोण, आफ्नै अब विवाह भएको घर परिवारले हेरेनन् होइन, माइतीले मात्रै हेरे होइन?
हेरेनन् हजुर। माइतीले अब विवाह घरको मान्छेले त हेर्ने कुरै भएन, उहाँहरूले त अर्कोसँग जान्छ, यो सम्पत्ति लिएर जान्छ, यसले यस्तो गर्छ उस्तो गर्छ भन्ने धेरै लान्छना सुनेको थिएँ। तर पनि म चाहिँ फेरि त्यस्तो भन्यो भनेर उहाँहरूसँग म फेरि त्यो नराम्रो व्यवहारले म पनि अब बोल्दिनँ थिएँ, तर होइन आफ्नो ठाउँमा थिएँ।
अहिले कसरी हेर्नुहुन्छ त्यही घर परिवारलाई?
अब त्यो घर परिवार त अहिले छँदै छैन हाम्रो होइन। अब किनभने हाम्रो आमाजु दुइटा हो मेरो चाहिँ, अब उहाँहरू चाहिँ पहिला त्यही घरमा बस्नुहुन्थ्यो। अहिले जुन हाम्रो घर भएको अंश बन्द गर्दा चाहिँ उहाँहरूले लिनुभयो आमा बाउको भाग होइन, त्यो घर बेचेर पनि गएको छ।
होइन, भनेपछि तपाईँसँग टचमा पनि हुनुहुन्न?
म गर्नेवाला पनि छैन, किन मैले गरेको दुःख सम्झिँदा त अहिले त्यो दिन सम्झ्यो भने त अहिले पनि उहाँ रुन मन लाग्छ। तर अब चाहिँ छोरा पनि आफ्नो ठाउँमा भयो, उसलाई पनि
कस्तो दुःख सहनु पर्यो तपाईँले?
अब त्यति बेला अब जुन अब हामी महिलाले महिलाले भन्ने कुराहरूले उहाँले लान्छना लाउनु भयो होइन।
श्रीमान नभएको एउटा होइन, त्यसमाथि पनि लान्छना त्यस्तै। अब यस्तो अदालतमा जाँदाखेरि बाटोमा भेट्दाखेरि होइन धेरै नराम्रो सुनिन्थ्यो कहिलेकाहीँ।
तपाईँलाई सबै तपाईँले कुरा सुन्नु पर्यो श्रीमान नभएको कारणले मात्रै होइन त?
नभएपछि
भने श्रीमान नभएको महिलाहरूलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कति फरक छ भन्ने कुरा चाहिँ हो होइन?
छलाउँदैछ हो पक्कै।
जीवन के रहेछ दुर्गाजी?
जीवन त केही पनि होइन है, मरेर लानु केही छैन, तर पनि अब जीवन सङ्घर्षमय चाहिँ गऱ्यो भने अवश्य पनि पछि चाहिँ आफूलाई खुसी हुँदो रहेछ। यति बेला अन्त्य लास्ट लास्टमा आएर पहिला दुःख गरे पनि पछि चाहिँ खुसी चाहिँ मनमा चाहिँ एकदमै खुसी। अहिले चाहिँ
25 वर्षको उमेरदेखि अहिलेसम्म निकै दुःख गर्नुभयो।
निकै दुःख गरियो,
विवाह हुनुभन्दा अगाडि त आफ्नै व्यवसाय गरे पनि रमाई रमाई गर्नुभयो। विवाह भइसकेपछि चाहिँ तपाईँका सङ्घर्षका दिनहरू सुरु भए।
सुरुवात भयो। विवाह भएपछि अनि हस्बेन्ड हाम्रो विवाह भएपछि नै मैले टेलरिङको चाहिँ सुरुवात गरेँ हो।
श्रीमान हुँदासम्म त साथ थियो होइन, श्रीमान नभएपछि त्यो साथ पनि रहेन र घर परिवारले साथ दिन पनि छोड्यो अनि दुःख भयो।
हजुर हजुर, त्यो भएर दुःख भयो।
तपाईँका दुःखका कुरा गरिरहँदाखेरि सबैभन्दा दुःख लाग्ने कुनै क्षण छ अहिले तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
पहिलो प्रथम त आफ्नै श्रीमान नभएको दिनै क्षण भयो होइन, त्यही हो मेन त दुःख दुःख।
सबैभन्दा दुःखको क्षण होइन? दुःखलाई छोडौँ एकछिन, रमाइलो कुरातिर लागौँ।
हजुर
रमाइला क्षण पनि छन्,
छन् रमाइला पनि।
अहिले सम्झिँदा पनि तपाईँलाई रमाइलो लाग्ने त्यस्तो कुनै क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
पहिला प्रथम त छोरा एसएलसी पास भएमा धेरै खुसी भएको थिएँ सबभन्दा पहिला। त्यसपछि अब अहिलेको मास्टर सकाएर धेरै खुसी छु,
मास्टर सकाएर छोरालाई भेट्न पनि जाँदै हुनुहुन्छ तपाईँ अब।
अब भेट्न पनि जाँदैछु, धेरै खुसी छु। 2 दिनपछि नै जाँदैछु, शुक्रबार।
तपाईँलाई शुभ यात्रा र तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ हामी।
धन्यवाद।
जति दुःख गरेर सङ्घर्ष गरेर अगाडि बढ्नुभयो, अन्तत सफलता पनि हात मिल्दो रहेछ भन्ने कुराको उदाहरण पनि यहाँ हुनुहुन्छ।
अवश्य हो। अनि महिला एउटा कुरा भनौँ, महिलाहरूले चाहिँ प्रायः जस्तो अब अहिले जुनसुकै क्षेत्रमा काम गरेको देखे पनि अब उहाँले हाम्रो जुन संस्थामा अहिले काम गरिरहेछ नि हाम्रो महिला दिदीबहिनीहरू, उहाँले चाहिँ अब जस अलिअलि भए पनि हाम्रो आय आर्जनमा चाहिँ टेवा पुगेको छ, राज्यलाई चाहिँ टेवा दिइरहेछ। किनभने ठुलो काम गर्न नसके पनि अब सानसानो काम गरेर पनि उहाँले समय बचेको समयमा घरको काम हेरेर बच्चालाई पठाएर थोरै समयमा काम गरेर पनि राज्यलाई अलिकति टेवा दिए जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
आफू पनि इम्पावर हुनु भएको छ नि, आर्थिक रूपमा चाहिँ सबल हुनु भनेको सबैभन्दा ठुलो इम्पावर हुनु होइन?
त्यो पनि इम्पावर एकदम भनेको त हजुर। सभाले चाहिँ अब हामी महिला दिदीबहिनीहरूलाई चाहिँ एकदमै लिडर निडर भएर बोल्न होइन, अब कुनै ठाउँमा जान, सिप विकास गर्न, यिनीहरूमा चाहिँ हाम्रो सभा नेपाललाई चाहिँ एकदम मुरी मुरी धन्यवाद छ हामीले चाहिँ।
तपाईँ जस्ता कति हुनुहुन्छ होइन त्यहाँ
मैले धेरै हुनुहुन्छ।
त्यस्ता दिदी बहिनीहरू जो चाहिँ कसैको सहारा खोजिरहनु भएको छ होइन, तपाईँ जस्तै बन्न चाहनुहुन्छ, एउटा कसैको सहयोग मिल्यो भनेदेखि केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब पहिलाको र अहिलेकोमा त अलि समयले आँसु फरक पनि भइसक्यो होइन। पहिला हामी चाहिँ अब अलि शिक्षित जस्तो नभएको जस्तो अनुभव लाग्छ, किनभने त्यति बेला खाना पकायो, खायो, लुगा धोयो, त्यो काम भयो भने आमा बाउले पनि उसमा विवाह गर्नेलाई परिपक्व भयो भने जस्तो हुन्थ्यो। तर पढ्ने थिएन।
छोरीलाई पढाउनु पर्छ भन्ने चेतना थिएन।
अनि त्यसमाथि हामी महिलाहरूले पनि पढ्नुपर्छ भन्ने चेतना हामीभित्र पनि थिएन। अहिलेको महिलाहरूलाई चाहिँ अब सानै उमेरदेखि आमा बाउले पनि पढाउने, उहाँहरूलाई अब सबभन्दा ठुलो पढाइ, अनि उहाँहरू पनि पढ्नुपर्छ भन्ने सबैमा छ होइन। अब यस्तो दुःख परे पनि अहिले पहिलाभन्दा अहिले चाहिँ धेरै नै अब बाटोहरू छ, ठाउँहरू यहाँ जाने उहाँ जाने उहाँहरूलाई पक्कै पनि सबैलाई थाहा हुन्छ कि। त्यही भएर त्यसका लागि चाहिँ सभा नेपाल पनि छ होइन, परे पनि हजुर हुनुहुन्छ भने अब हामी कहाँ सिप सिकाइन्छ होइन, अलिअलि भएको सिपलाई निखारेर अन्तर्राष्ट्रिय मार्केटसम्म जान चाहिँ हामीले अब त्यहाँ बनाइरहेछौँ होइन।
सभा नेपाल पनि छ त्यसका लागि चाहिँ, त्यस्तो कोही हुनुहुन्छ होइन?
आउनुहोस् होइन, त्यहाँ आएर अब मेम्बर बन्नुहोस्, मेम्बर बनेर हामी नेपाली दिदीबहिनीहरूले अब थोरै भए पनि केही काम गरेर अन्तर्राष्ट्रियसम्म बजारमा पुर्याउन चाहिँ कोसिस गरौँ। महिला दिदीबहिनीहरूले पनि, पुरुषभन्दा पनि महिला दिदीबहिनी पनि सक्षम छ, उहाँहरूलाई, किनभने घरको काम गर्नु नपर्ने भएको हुनाले उहाँहरूलाई धेरै टाइम दिन सक्नुहुन्छ। हामी घरको काम गर्नुपर्ने, सम्पूर्ण काम गर्नु, बालबच्चा हेर्नुपर्ने भएको हुनाले अलि थोरै काम भए पनि त्यसलाई चाहिँ अब राज्यले पनि ए महिलाहरूले गर्छ है भन्ने काम चाहिँ पर्यो होइन त्यो।
एक्नोलेज गर्नु पर्यो होइन तपाईँले भनिरहँदाखेरि।
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि व्यवसायी दुर्गा मास्कीजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद, किनभने अब मेरो यत्रो वर्षको होइन पहिलोचोटि यो मेरो हजुरको इन्टरभ्यू हो होइन। मैले 20-25 वर्षै अब व्यवसाय क्षेत्रमा लागिसकेको हो। अब मलाई सम्झेर मेरो आफ्नो मनको कुरा र सभा नेपालमा म जोइन भएर सभा नेपालको बारेमा केही विषय बोल्न पाउँदा हाम्रो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म पुनः भेट्ने बाचा गर्दै अहिलेलाई आधा आकाशबाट म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।